Everybody, welcome to Call Kantipur, and actually we're waiting for you all. किन भनेपछि every day we're here to have wonderful conversation with you guys because we love you all. अनि आज Susta and me are here to entertain you guys. So हाम्रो numbers रहेको छ 5192002 and 5192003. So without any delay, just start dialing the numbers अनि let's see कसको चाहिँ आज चाहिँ फर्स्ट कल लाग्छ भनेर।
ओके, सो तपाईँहरूको कल लिनुभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई र हामी सबैजनालाई चाहिँ, हामी सबै नेपालीहरूलाई चाहिँ एक अर्कालाई चाहिँ हामी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ।
आउनु त, आउनु त।
यस, ओके, बधाई छ, बधाई छ सबैजनालाई, संविधान दिवसको सबैजनालाई बधाई, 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 बधाई।
ह्याप्पी संविधान दिवस, बधाई छ, बधाई छ। धेरै धेरै बधाई सबैजनामा।
र
लड्डु बाँड्न चाहन्छौँ तर अहिले लड्डु चाहिँ छैन, त्यही भएर हामी चाहिँ शुभकामना बाँड्न चाहन्छौँ कल कान्तिपुरको तर्फबाट।
तर्फबाट। र यस 2072मा चाहिँ अब साइन गरिएको थियो होइन, यो कन्स्टिट्युसन साइन गरिएको थियो। अनि त्यसपछि यो चाहिँ अब थर्ड इयर भइसकेको छ। सो सबैजनालाई चाहिँ अब तपाईँहरूले चाहिँ के के चाहिँ नयाँ पाउनुभयो र के के चाहिँ तपाईँले सोच्नुभयो कि हुन्छ नि यस्तो भयो हुन्थ्यो भनेर चाहिँ जुन चाहिँ यो एउटा पोजिटिभ कुराहरू हामी सबैजनाले सोचिरहेका थियौँ, अब त्योसम्म पुग्नको लागि चाहिँ अझै धेरै टाइम नै लाग्छ होला होइन, तर पनि स्टिल we are hoping कि अझै राम्रो हुन्छ भनेर चाहिँ अझै पनि हामी होपमा छौँ होइन त?
अनि आज अब संविधान दिवस होइन, मलाई एउटा कुरा चाहिँ संविधानसँग चाहिँ मेरो एउटा कुरा चाहिँ एकदमै अट्याचमेन्ट छ, के भन न, वेन मेरो मिस नेपालको फाइनल डेमा चाहिँ मेरो टप 10 क्वेसन के आएको थियो भनेर from one of the जज एउटा question that you would like to ask our politicians भनेर सोधेको थियो मलाई होइन।
के
अनि मैले चाहिँ के आन्सर दिएको थिएँ भन न, मलाई चाहिँ के आन्सर दिएको थिएँ भनेपछि in the present context of our country I would like to ask our honourable politicians is when will be our constitution finalized भनेर के, किनभने त्यतिखेर हामी कति भइसक्यो नि, अब बन्छ संविधान, अब बन्छ संविधान भन्दा कुर्दा कुर्दा वर्षौँ वर्षौँ बितिरहेको थियो होइन।
के
सो त्यति ठ्याक्कै हाम्रो त्यो मिस नेपालको फाइनलमा मेरो टप 10मा पनि त्यही क्वेसन आयो। So I was really happy कि त्यो क्वेसन चाहिँ आयो भनेर। It was so to the point. त्यो हाम्रो प्रेजेन्ट त्यो सिनेरियो पनि त्यस्तै थियो, होल अल ओभर नेपाल नै कहिले आउँछ भने त्यसको पछि स्टिल तर त्यसको 3 वर्षपछि आयो होइन, बट आयो। तर जे भयो भने बेटर लेट then never भन्छ। सो त्यही भएर we're happy कि 2072मा चाहिँ हाम्रो कन्स्टिट्युसन वाज फाइनलाइज। अनि after the new constitution of 2072 हाम्रो फर्स्ट प्रेसिडेन्ट रामवरण यादव हुनुहुन्थ्यो त्यतिखेर। उहाँले चाहिँ अब सबै हाम्रो जनताको लागि चाहिँ घोषणा गर्नुभएको थियो त्यो कन्स्टिट्युसन चाहिँ। एन्ड we are really happy चाहिँ अब चाहिँ नेपालमा चाहिँ अब केही नयाँ कुरा, अब नेपालीहरूको हकहितमा चाहिँ केही राम्रो कुरा हुन्छ भने नेपालको चाहिँ मुहार फेरिन्छ भने we're actually waiting के होइन। मुहार भन्नाले अब अहिलेसम्म अलिअलि पाउडर त लागिसकेको छैन, बाँकीको डेन्टिङ पेन्टिङ चाहिँ बाँकी नै छ।
ओके, सो यही भन्दै अब तपाईँहरू सबैजनालाई चाहिँ संविधान दिवसको धेरै धेरै बधाई दिँदै अब हाम्रो आजको एपिसोड हामी अगाडि बढाउन चाहन्छौँ र हामी अगाडि बढाउँछौँ अन this डेटको कुरा गर्दै। अब आज 3 गते, अब आज 3 गतेको दिनमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ यस 72मा चाहिँ 2072मा चाहिँ संविधान दिवस, I mean like संविधान चाहिँ अब साइन गरिएको थियो होइन। र अब त्यसपछि चाहिँ अब इन्टरनेसनली चाहिँ के के भएको थियो भन्ने कुरा हामी तपाईँहरू सबैजनालाई भन्न चाहन्छौँ। र 1854मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ हेनरी मेयरले चाहिँ, उहाँ चाहिँ पोएट पनि हुनुहुन्छ होइन, हामीले यस्तो सर्च गर्दाखेरि ओ who was he भनेर सर्च गर्दाखेरि चाहिँ he was a poet. र पोएट हुँदा हुँदा पनि हुन्छ नि उहाँले चाहिँ एउटा sleeping rail car, sleeping rail car भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ रेल जस्तै नै थियो होइन, बट डब्बा जस्तै नै यस्तो ठुलो नै हुन्छ, तर it's a car के होइन, अलिकति लामो कार भनौँ न। र त्यो कार चाहिँ जुन चाहिँमा चाहिँ अब ट्राभल पनि गर्न सकिन्छ, तर हुन्छ नि you can go अनि के अरे स्लिप गर्दै गर्दै चाहिँ अरू बेलामा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ अब एकदमै लङ डिस्टेन्स जानु पऱ्यो भने चाहिँ we have to अब हुन्छ नि सेट, अनि त्यसपछि एकदमै अरट्ठ परेर जानु पर्थ्यो होइन। तर उहाँले चाहिँ यो बनाइसक्नु भइसकेपछि चाहिँ पेटेन्ट लिइसक्नु भइसकेपछि चाहिँ what we could do is हुन्छ नि सुत्दै सुत्दै पनि जान सक्थ्यो कि।
म धेरै धन्यवाद दिन चाहन्छु हेनरी मेयरज्यूलाई, किनभने म सुत्न मन पराउने मान्छेको लागि चाहिँ उहाँले चाहिँ लङ डिस्टेन्स ट्राभल गर्दा यति हुन्छ, चेयरमा बस्दा बस्दा ढाड पनि दुखिरहेछ, त्यो घाँटी हुन्छ नि यो घाँटी पनि दुखिरहेछ। सो त्यस्तो नेपालमा पनि आइदियो हुन्थ्यो कि छिटो सुतेर आनन्द कस्तो रमाइलो। अनि म चाहिँ एकदमै हुन्छ नि सपनामा पनि हेनरी मेयरलाई देख्दै जान्थ्यो होला कि।
अनि सुत्दै सुत्यो सुत नि त नि, अनि के भन्छ उसमा सुतेर गयो भने माइक्रो बसमा सुतेर गयो भने नि तिनवटाको सिटको पैसा दिने सुत्दै जाने रे।
सुत्दा दिनु पऱ्यो नि त्यहाँ अब कन्डक्टरज्यूले चाहिँ खै खै उठ्नु उठ्नु दिदी उठ्नु त यहाँ अझ ठाउँ छ, आउनु आउनु यहाँ ठाउँ छ भन्दै। अनि
म पैसा तिर्छु, यो दुइटाको सिटको पनि मै पैसा तिर्छु, बरु म सुत्दै जान्छु भनेर के लेखेको छैन।
के भन्छ थाहा छ, नेपालको संविधानमा त्यो लेखेको छैन, एउटा मान्छे चाहिँ तिनवटा सिट चाहिँ क्याप्चर गर्न पाउँदैन भनेर लेखेको छैन भनेर उल्टै मलाई चाहिँ हुन्छ नि आजको दिनमा चाहिँ क्वेसन गर्नु लागि।
ल ठिक छ। सो नेक्स्ट के भएको थियो त?
अब नेक्स्ट 19 September 1888मा चाहिँ the first real modern beauty contest was held in Spa, बेल्जियममा चाहिँ। अब यो डेटभन्दा अगाडि अब ब्युटी कन्टेस्टहरू अर्गनाइज नभएको त होइन, तर भइ नै रहेको थियो। तर यो डेट पछि चाहिँ जुन चाहिँ बेल्जियममा भएको थियो चाहिँ अब रियल मोडर्न ब्युटी कन्टेस्ट भन्नाले चाहिँ अब त्यसमा चाहिँ अब एकदमै त्यो चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू राखेर, प्यानल अफ जजेस राखेर एन्ड इभन the विनर्सहरूको लागि एउटा प्राइज मनी राखेर चाहिँ त्यो ब्युटी कन्टेस्ट चाहिँ अर्गनाइज गरिएको थियो, and which was called Concours de Beauté, त्यो जुन चाहिँ बेल्जियममा भएको थियो। And the rest is the history. अब त्यसपछि चाहिँ अब वर्ल्ड वाइड नै, and as we all know, अहिले चाहिँ Miss World, Miss Earth, Miss International, अब कति धेरै होइन, अब नेपालमा पनि कति धेरै ब्युटी प्याजेन्ट्सहरू होइन, अनि कति धेरै कति धेरै।
मिस नेपाल होइन
So rest is the history regarding beauty contest.
Contest. र अर्को चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ 1952मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ होइन, अब Charlie Chaplin, we all know him, like हुन्छ नि अब उहाँको जुन चाहिँ उहाँले जसरी हामीलाई हँसाउनुहुन्थ्यो, जुन चाहिँ त्यो एक्सन त्यो ड्रामाले गर्दाखेरि चाहिँ एउटा साइलेन्ट एरामा पनि हुन्छ नि उहाँले चाहिँ यो के भन्छ कमेडी सिन्सहरूको लागि, ड्रामाहरूको लागि चाहिँ यति धेरै कुराहरू गर्नुभएको थियो होइन। र उहाँलाई चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ 1952मा चाहिँ चार्ली च्याप्लिनलाई चाहिँ युएसएमा चाहिँ आउनको लागि चाहिँ रिएन्टरिङ युएसए चाहिँ ब्यान गरिएको थियो अरे के, because उहाँले चाहिँ इङ्ल्यान्डमा गएर एउटा पर्फर्मेन्स दिनुभएको थियो, उहाँ त्यहाँ जानुभएको थियो, स्टेज सोजहरू गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ युएसएमा चाहिँ पछि रिएन्टर गर्नुको लागि चाहिँ उहाँलाई ब्यान गरिएको थियो अरे के। I don't know why, but हुन्छ नि त्यो क्वेसन चाहिँ अब छ नै, because we were
के होला, अमेरिकनहरू चाहिँ धेरै छुच्चो भएको यस्तो भएको होला होइन। अब चार्ली च्याप्लिन अब इङ्ल्यान्ड जानुभयो अनि he being the English अब हुन्छ नि सिटिजन होइन, उहाँले चाहिँ अब आफ्नो देश गएको बेला चाहिँ अब मजाले हँसाउनु भयो होला। उहाँले चाहिँ कस्तो रहेछ चार्ली च्याप्लिन, युएसमा आउँदा चाहिँ त्यस्तो एकदमै हामीलाई चाहिँ लोभ गरेर हँसाउँछ, त्यहाँ चाहिँ एकदमै एक्स्ट्रा नै हँसाइदियो भनेर हुन्छ नि, त्यो हाँस्ने लेभल कम भयो हामीलाई, अब चाहिँ तँलाई चाहिँ आउन पाउँदैन हाम्रो देशमा भनेर भन्यो होला कि। नभए चार्ली च्याप्लिन जस्तो एक्टर कमेडियनलाई चाहिँ कसले चाहिँ आफ्नो देशमा चाहिँ हुन्छ नि ब्यान गर्छ होला कि। यो छुच्चे।
Okay, so with that note होइन, अर्को चाहिँ 1990मा के भएको थियो अरे?
1990मा चाहिँ के भएको थियो भन्दा चाहिँ होइन, अब धेरैजनाले यो मुभी चाहिँ हेर्नु भएको छ होला जस्तो लाग्छ मलाई, किनभने मैले पनि कता कता नाम चाहिँ सुनेको थियो। गुड फेलाज भन्ने मुभी चाहिँ रिलिज भएको थियो, starring Robert De Niro actor चाहिँ त्यो मुभीमा चाहिँ स्टार हुनुभएको थियो। अनि द मुभीको बारेमा कुरा गर्दा it's actually a crime movie, Goodfellas भन्छ होइन, नाम चाहिँ गुड फेलाज र मुभी चाहिँ क्राइम मुभी रे कि।
है, drama, action, everything.
What irony.
Okay, so with that note अर्को चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब टु एन्ड हाफ मेन तपाईँहरू सबैजनाले हेर्नु पनि भएको छ होला र हामीले पनि हेरेका छौँ होइन। र यो यसमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ यसमा चाहिँ चार्ली सिन भन्ने चाहिँ एक्टर हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ 2011मा चाहिँ अस्टिन क्रुचरले चाहिँ उहाँलाई चाहिँ रिप्लेस गर्नुभएको थियो अरे कि इन that debut गर्नुभएको थियो इन टु एन्ड हाफ मेनमा चाहिँ एस्टन क्रुचरले चाहिँ 2011मा चाहिँ डेब्यू गर्नुभएको थियो रे।
एन्ड यस, अनि आज let's talk about बर्थडेजहरूको। 19 सेप्टेम्बरमा चाहिँ कस कसको बर्थडे परेको छ भन्दा चाहिँ yes, the famous comedian, actor, TV host Jimmy Fallon. अब उहाँको त अब के इन्ट्रोडक्सन नदिँदा पनि हुन्थ्यो होइन, फोटो हेरेर नै मान्छेले चिन्छ होइन। सो अल the YouTuber जो जो आजभोलिको जमाना चाहिँ युट्युबमा you all the people are hooked into YouTube होइन, उहाँलाई चाहिँ नचिन्ने कोही पनि छैन होला। Because his show, the Tonight Show with Jimmy Fallon, late night show जुन छ होइन, एकदमै एकदमै रमाइलो, अब सबैजनाले हेरेकै छ होला होइन। उहाँको कमिक टाइमिङ हुन्छ नि, उहाँको एक्टिङ, सबै कुरा so so much fun to watch.
Okay, so with that on this date and the birthday celebrations, होइन, आज तपाईँहरू सबैजनालाई चाहिँ जो जसले चाहिँ आज बर्थडे मनाइरहनु भएको छ उहाँहरू सबैजनालाई पनि we would like to wish a really happy birthday भन्दै अहिलेको लागि चाहिँ छोटो कमर्सियल ब्रेक, एउटा सानो व्यापारिक विश्राममा जान चाहन्छौँ हामी।
Going around. Happy birthday. Vishram.
त्यसपछि फेरि फर्केर आउने नै छौँ तपाईँहरूको कल्सहरू लिनुको लागि। So keep on trying, we will be right back.
नमस्कार र फेरि स्वागत गर्न चाहन्छौँ तपाईँहरू सबैजनालाई to Call Kantipur, and today is Wednesday र भाइरल कुराहरूको बारेमा कुराहरू गर्छौँ आज हामी र it's all about viral things on Wednesdays र यही रहेको छ कान्तिपुर कल कान्तिपुरको कन्टेन्ट। र आज I don't know आज पनि हाम्रो निलमले के खाएर आएको छ, because हुन्छ नि ऊ चाहिँ एकदमै बत्तिरहेको छ कि यता र उता बत्तिरहेको छ, अहिले पनि बत्ती नै रहेको छ होइन। सो एनिवे, सो तपाईँहरू सबैजनालाई भन्न चाहन्छौँ र तपाईँहरूलाई चाहिँ नम्बर्सहरू पनि दिन चाहन्छौँ। नम्बर्सहरू रहेको छ 5192002 र 5192003 रहेको छ हाम्रो कलिङ नम्बर्सहरू। तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। We can talk about so many things, like हुन्छ नि अब धेरै कुराहरूको बारेमा कुराकानी गर्न चाहन्छौँ। जस्तै भाइरल एउटा कुरा के भएको छ भन्दाखेरि चाहिँ पेट्रोलको प्राइस चाहिँ फेरि बढेको छ, 114 भइसकेको छ होइन। अब त्यो बारेमा कुराकानी गर्न चाहनुहुन्छ भने पनि you can still like talk to us and call us है त। र हामी फेसबुक लाइभमा पनि जान चाहन्छौँ, हामी आइ नै रहेका छौँ र तपाईँहरूको कुराहरू पनि यहाँ भन्छौँ, हामी लाइभमा भन्ने नै छौँ होइन।
गइरहेको छौँ।
त्यही भएर चाहिँ तपाईँहरूले कमेन्टहरू गर्न सक्नुहुनेछ। त्यो केही बारेमा तपाईँलाई कुनै एउटा विषयमा चाहिँ कुराकानी गर्नु मन छ भने पनि त्यसको बारेमा पनि लेख्न सक्नुहुनेछ हामीलाई है त। ओके, सो यही भन्दै चाहिँ अब एज I said पेट्रोलको प्राइस अब 2018मा चाहिँ 114 रुपियाँ भइसकेको छ। र अब कतिवटा कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हरेक देशमा चाहिँ यसरी प्राइसहरू बढ्यो भने चाहिँ भन्छ नि अब प्रोटेस्ट गर्छ, अनि त्यसपछि मान्छेले होइन we can't afford it, अनि त्यसपछि त्यो यसरी महँगाइ बढायो भने हामी कहाँ जाने त्यसरी भने चाहिँ अलिकति प्रोटेस्ट गर्छ। तर नेपालीहरू see we are always calm and just हुन्छ नि गुड एन्ड पोजिटिभ होइन।
त्यही त, नेपाली एकदमै शान्त स्वभावको भनेर भन्ने गरिन्छ नि त होइन। अनि त्यही भएर होला कि ल let's follow the हुन्छ नि गौतम बुद्धको पाथ, शान्त भने। सो केही पनि अन्याय भइरहेछ भने, केही पनि आफूलाई गाह्रो भइरहेको छ भने पनि होइन, त्यही भएर नो प्रोटेस्ट। जस बरु हुन्छ नि ए ल भोलिदेखि प्राइस बढिरहेको छ, आजै बरु ट्याङ्की फुल गरिहालौँ आजको रेटमा भनेर चाहिँ त्यस्तो चाहिँ बरु गर्नमा चाहिँ नम्बर वान छ नेपालीहरू चाहिँ होइन। त्यस्तो एकदमै चालु भन्छ कि नेपाली, भोलि चाहिँ 114 भने आज 112मा हालिहालौँ न त फुल ट्याङ्क भने एटलिस्ट 2 रुपियाँको डिफ्रेन्स गरेर 200-300 बच्छ भने पनि धेरै हो, त्यसरी चाहिँ चल्छ होइन। सो अब यो महँगाइको कुरा गर्ने हो भने चाहिँ होइन, अब सरकारले अब जुन हिसाबले महँगाइ बढाइरहेको छ हरेक कुरामा होइन, petrol being the basic need अहिलेको टाइममा होइन, अब यसमा चाहिँ कति भइसक्यो बढ्यो, 1 रुपियाँ 2 रुपियाँ 1.5 रुपियाँ गरेर बढेको बढेछ होइन। अनि अब सोर्स अफ इन्कम चाहिँ हुन्छ नि अब आम जनताको लागि जब अपर्च्युनिटिजहरू त्यो चाहिँ कहिले पनि बढाएको जस्तो चाहिँ मलाई लागिरहेको छैन कि हुन्छ। अब बी it सरकार गभर्मेन्ट जब्स अर प्राइभेट जबहरूमा पनि जुन जुन अब नयाँ नयाँ सेक्टर्सहरू खोलिनु पर्ने हुन्छ, अब रिसर्च सेन्टर्सहरू अर इन्डस्ट्रिजहरू, त्यस्तो चाहिँ नयाँ चाहिँ खुलेको केही पनि देखिँदैन, न्युजमा पनि आउँदैन। तर जहिले पनि न्युजमा चाहिँ के आउँछ, यसको भाउ बढ्यो, तरकारीको भाउ बढ्यो, पेट्रोलको भाउ बढ्यो, अब चामलको भाउ बढ्यो। अब एज we all know Dashain आइरहेछ नजिक, सबैले धेरै धेरै खानुपर्छ, धेरै धेरै पकाउनुपर्छ, अब सबै चिजको मूल्य यसरी नै बढ्नेवाला छ। सो बी प्रिपेयर्ड, अब यो चाहिँ हुने नै क्रम जारी छ।
बी प्रिपेयर्ड भन्नाले पनि कस्तो भन्दैन, अब चाहिँ ग्यासको भाउ पनि बढ्न थाल्छ होला, because अब इट्स अब दसैँ आउन आँटेको छ, तिहार आउन आँटेको छ, अब यही बेला हो स्क्यारसिटी गरिदिउँ अनि त्यसपछि त डुई डुई प्राइस बढाइदिउँ भनेर। एनिवे, सो अब आफ्नो मात्रै होइन कि अब अरूहरूको पनि कुराहरू बुझ्न एकदमै जरुरी छ, किनभने अब आफूले मात्रै खाएर आफूले मात्रै लगाएर आफूले मात्रै धेरै पैसा कमाएर हुँदैन। किनभने हामी जस्तै हुन्छ नि अरूहरू पनि अब middle class, lower middle class र त्योभन्दा पनि अझै के अरे लोवर क्लासको हुन्छ नि अब मान्छेहरू छन्, उहाँहरूले चाहिँ अब हरेक दिन कमाएर चाहिँ खानुपर्ने अवस्थाहरू छ, हुन्छ नि उहाँहरूको सेभिङहरू भइरहेको हुँदैन। यसरी नै महँगाइहरू बढ्न थाल्यो भने उहाँहरूले चाहिँ कसरी खान्छ, कसरी चाहिँ लगाउँछ, कसरी चाहिँ उहाँहरूले चाहिँ आफ्नो जीवन बिताउँछ भन्ने कुरा चाहिँ एउटा बिग क्वेसन मार्क छ। सो let's चाहिँ थिङ्क अबाउट it होइन। र यही भन्दै चाहिँ अनि अर्को कुरा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ we have been हुन्छ नि अब listening to so many things like अब मर्डरहरूदेखि लिएर एक्सिडेन्ट्सहरूदेखि लिएर र रेप केसेसहरूको पनि हामीले एकदम धेरैभन्दा धेरै कुराहरू हामीले सुनिरहेका छौँ होइन। अब भाइरल कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै चाहिँ एकदमै गुड वेमा चाहिँ भाइरल हुन्छ, कतिवटा कुरा चाहिँ ब्याड वेमा भाइरल हुन्छ। अब गुड वेको भाइरलहरू चाहिँ हामीले एकदमै हेर्छौँ, रमाइलो गर्छौँ अनि त्यसपछि त्यतिकै सकाइदिन्छौँ। तर ब्याड वेको भाइरल्सहरू भनेको we really don't want to listen to it and don't want to watch it कि किनभने that hurts होइन। र त्यस्तो कुराहरू चाहिँ कहिले पनि कसैसँग पनि नहोस् भनेर हामी सोच्छौँ कि त्यस्तै त्यस्तै कुरामा चाहिँ एउटा विषय रहेको छ रेप। र यो रेप पनि हुन्छ नि अब कस्तो भन्दाखेरि अहिले अब यति धेरै कुराहरू सुनिरहेका छौँ हुन्छ नि, रेप भयो, मर्डर भयो, रेप भयो, मर्डर भयो भनेर। तर एउटा कुरा चाहिँ एउटा अब राम्रो त होइन होइन, अब रेप अटेम्प्ट भइरहेको छ त्यसमा, त्यो राम्रो त होइन। तर अर्को चाहिँ के पोजिटिभ कुरा अगाडि आएको छ भन्दाखेरि चाहिँ प्रकाश परियार भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ दुईजना मान्छेहरूले चाहिँ एकजना हुन्छ नि बालिकालाई चाहिँ रेप गरिरहेको, अटेम्प्ट गरिरहेको चाहिँ उहाँले चाहिँ स्टप गर्नुभएको थियो र उहाँ दुईजनालाई चाहिँ पुलिसमा प्रहरीसम्म चाहिँ लैजानमा चाहिँ एकदमै ठुलो मद्दत पुर्याउनु भएको थियो।
सो अब प्रकाश परियार जस्तै मान्छेहरूले गर्दा हामीलाई एउटा होप हुन्छ कि यो सोसाइटीमा बस्नुको लागि कि होइन राम्रो मान्छेहरू पनि छ जसले चाहिँ राम्रो कुरालाई चाहिँ सपोर्ट गर्छ, एक्चुअली हेल्प गर्छ। यो सोसाइटीमा चाहिँ यस्तो मान्छेहरूले गर्दा चाहिँ बस्न लायक छ है, हामी चाहिँ बस्न सक्छौँ ढुक्क, हाम्रो अब छोरीबेटी हाम्रो फ्यामिली चाहिँ आनन्दको साथ बस्न सक्छ भन्ने एउटा इक्जाम्पल हो उहाँ चाहिँ होइन। हो एट the same time अरू मान्छेहरू पनि छ जसले चाहिँ त्यस्तो एकदमै नराम्रो चाहिँ अब क्राइमहरू चाहिँ गरिरहेको छ, दिनानुदिन हामीले सुन्नु परिरहेको छ, जुन चाहिँ हामीले सपनामा पनि नसोच्ने कुरा चाहिँ हामीले सुन्न देख्न परिरहेको हुन्छ। सो त्यस्तो हुँदा हुँदा पनि यस्तो मान्छे पनि हुनुहुन्छ जसले चाहिँ मानवतालाई चाहिँ कसरी चाहिँ डिल गर्नुपर्छ, एउटा मानवको चाहिँ के चाहिँ भूमिका हो यो सोसाइटीमा भनेर उहाँले चाहिँ देखाउनु भएको छ। सो उहाँ यो कामको लागि चाहिँ उहाँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि हामी आशा गर्छौँ कि यस्तै यस्तै प्रकाश परियारहरू आगामी दिनमा चाहिँ हामीले देख्नु परोस्। यस्तो होइन कि जसले चाहिँ जुन त्यो रेप गर्ने मर्डर गर्ने त्यस्तो मान्छेहरू भन्दा चाहिँ पनि प्रकाश परियार जस्तो मान्छेहरू चाहिँ बढी चाहिँ हामीले चाहिँ भेट्न पाऊँ अनि सुन्न पाऊँ उहाँहरूको बारेमा चाहिँ।
यस, अब रेप गर्ने मान्छेहरू नै भएन भने चाहिँ प्रकाश परियार जस्तो मान्छेहरूको पनि कुराहरू सुन्न पाउँदैन थियो हामीले होइन। तर अब हुन्छ नि अब जुन चाहिँ यो रेप केसेसहरू चाहिँ एकदमै दिनका दिन बढिरहेको छ, त्यो कुरामा चाहिँ एकदमै धेरैभन्दा धेरै हुन्छ नि के भन्छ लाइट चाहिँ निकाल्नु नै पर्छ कि यसको लागि चाहिँ होइन। We should focus on this.
हो।
अनि त्यसपछि जो जो मान्छेले गर्छ त्यो मान्छेहरूले चाहिँ कडाभन्दा कडा पनिसमेन्ट चाहिँ दिनु नै पर्छ। Okay, so with that note अर्को चाहिँ के कुरा भाइरल भएको छ भन्दाखेरि चाहिँ युट्युबमा चाहिँ के भाइरल भएको छ भन्दाखेरि चाहिँ अब नेपालमा त अब गीतहरू ट्रेन्डिङ फर्स्ट के अरे फर्स्ट प्लेसमा ट्रेन्डिङ भइरहेछ या त के ट्रेन्डिङ भइरहेछ भनेर हामीहरू सुन्दैछौँ र देखि पनि रहेका छौँ। र अर्को कुरा चाहिँ के भएको छ भन्दा इन्टरनेसनल र नेसनलमा चाहिँ त्यो दुइटैमा मिलाएर चाहिँ रोबोट भन्ने एउटा मुभी रहेको छ, त्यसको ट्रेलर चाहिँ एकदमै धेरै नै भाइरल भइरहेको छ। एन्ड it is like को को स्टार छ अरे?
यसमा चाहिँ अब the super Hero हुन्छ नि, अब होल इन्डियाको बलिउडको एन्ड साउथ इन्डियाको पनि रजनीकान्त हुनुहुन्छ, अक्षय कुमार हुनुहुन्छ एन्ड एमी ज्याक्सन पनि हुनुहुन्छ यो मुभीमा चाहिँ होइन।
Akshay Kumar.
मुभी आउनु कहाँ छ कहाँ छ, ट्रेलर नै यति भाइरल भएपछि त we can imagine यो मुभी रिलिज भइसकेपछि यो मुभीलाई चाहिँ कति चाहिँ पैसा कमाउने होला कि। The stardom of the fabulous actors Rajinikanth अनि अक्षय कुमार भएपछि त होइन एउटै मुभीमा के चाहियो, त्यसपछि केही पनि चाहिँदैन, मुभी नहेरे पनि हुन्छ, उहाँहरूकै पोस्टर हेरेर पनि पैसा कमाउँछ कि यो मुभीले चाहिँ।
र यस नेपालमा पनि we hope कि यस्तै गरेर चाहिँ एक दिन आओस् जब कि हुन्छ नि हामी चाहिँ नेसनल मात्रै ट्रेन्डिङ होइन कि हुन्छ नि इन्टरनेसनल्ली पनि हामी ट्रेन्डिङ हुन्छौँ होला होइन त। र हाम्रो अर्जुन दाइले के भनिरहनु भएको थियो?
यस, अर्जुन दाईले होइन भनिराख्नु भएको थियो तिमी आज एकदमै राम्रो देखिएको छौ अरे होइन।
के होइन यस्तो गफ हान्छ कि यसले?
सुन न म भन्दैछु धेरै राम्रो देखाएको छौ होइन, तिम्रो यो मुहार चाहिँ एउटा पोस्टर बनाएर एकदम भाइरल गर्नुपर्छ अरे क्या।
ल ठिक छ, म एउटा
को हो यो सुन्दरी, उहाँ चाहिँ छिट्टै आउनेवाला हुनुहुन्छ एउटा मुभीमा,
मुभीमा जाइरा है, किप अन वाचिङ होइन, Stay tune.
स्टे ट्युन भन्दै कि अझ फेरि होइन। And next
okay, so यही भन्दै होइन हाम्रो राई चन्द्रजीले चाहिँ भन्दै हुनुहुन्छ हेलो दिदीहरू दुवैजनालाई दर्शन नमस्ते भन्दै हुनुहुन्छ।
हाई दर्शन नमस्ते,
ब्रो विकासले चाहिँ थम्स अप दिँदै हुनुहुन्छ, लिम्बू अमरजीले पनि थम्स अप दिँदै हुनुहुन्छ, लिम्बू अमरजीले गुड जब पनि भन्दै हुनुहुन्छ, पिङ्की सुवेदीले चाहिँ हेलो भन्दै हुनुहुन्छ, हेलो। र नरेन्द्रजीले चाहिँ हेलो बहिनीहरू दुईजना नै राम्रो हुनुहुन्छ यार भन्दै हुनुहुन्छ।
हेलो,
धेरै धेरै धन्यवाद दाई, तपाईँले यति धेरै कुराहरूमा चाहिँ यति धेरै सपोर्ट गर्दै हुनुहुन्छ, यति धेरै कम्प्लिमेन्ट दिइरहनु भएको छ, धन्यवाद दाई।
धन्यवाद छ तपाईँलाई दाइ यार रे क्या।
आगामी आउने तिहारमा चाहिँ हामी भाइटिका लगाइदिन्छौँ तपाईँलाई होइन। Anyway, thank you so much. र तपाईँले हामीलाई कल पनि गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र नेसनल ट्रेन्डिङको कुराकानी गर्नु पर्दाखेरि चाहिँ भाइरल चिजको कुराकानी गर्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा अवार्ड फङ्सनको लागि चाहिँ हाम्रो गोविन्दा र एक्टर हुनुहुन्छ गोविन्दा र उहाँको छोरी चाहिँ नेपाल आउनु भएको थियो, त्यो पनि एकदमै धेरैभन्दा धेरै भाइरल भइरहेको थियो। र एज we know like हुन्छ नि अब कतिवटा अब यस्तै अवार्ड फङ्सन्सहरूमा चाहिँ अब इन्टरनेसनल सेलिब्रिटिजहरू आउनु भइरहेको छ नेपालमा र फेसन सोजहरूमा पनि इन्टरनेसनल सेलिब्रिटिजहरूले पार्टिसिपेट गर्दै हुनुहुन्छ। That's really really good start भनौँ होइन, किनभने हामी नेसनलमा, I mean आफ्नै देशमा मात्र होइन कि इन्टरनेसनल्ली पनि कतै न कतै त पुगिरहेको छौँ भन्ने कुरा चाहिँ हामीले त्यो पोजिटिभ वेमा चाहिँ लिन सक्छौँ होइन त।
अनि यस, अनि उहाँ चाहिँ अब नेपाल किन आउनुभएको थियो भन्दा चाहिँ he was here actually to attend movie award show, त्यसको लागि चाहिँ आउनुभएको थियो। अनि उहाँलाई सँगै आउनु उहाँको छोरी होइन। अनि अर्को कुरा पनि के ट्रेन्डिङमा थियो भन न, उहाँको छोरीले चाहिँ नेपाली बोलेको कति राम्रो कति ट्रेन्डिङमा भइरहेको थियो होइन। सो यस, अब स्टार्सहरूले जे गरे पनि ट्रेन्डिङमा हुन्छ। So that's the X factor of being a star होइन। एन्ड now moving forward, अर्को हाम्रो स्टारको कुरा गरौँ। हाम्रो अब अनरेबल मिनिस्टर अब बाबुराम भट्टराई, उहाँको चाहिँ एउटा रिसेन्ट ट्रिप भएको थियो युएसमा होइन। सो त्यतिखेर चाहिँ उहाँको स्वागतमा चाहिँ प्रोटेस्ट भएको थियो खास। अब उहाँ गएको बेला चाहिँ अब त्यहाँ बसिरहेको अब नेपालीहरूले चाहिँ उहाँको स्वागत चाहिँ अलि नराम्रो तरिकाले गर्नुभएको थियो होइन। उहाँको अगेन्स्टमा चाहिँ धेरै कुराहरू भनेको थियो, किन ए हाम्रो देशबाट चाहिँ अब हाम्रो एकजना नेताज्यू आउनुभएको छ, सो let's welcome त्यस्तो मेबी उहाँले यस्तो एक्सपेक्ट गरिराख्नु भएको थियो होला होइन हाम्रो बाबुराम भट्टराईज्यूले। तर ठ्याक्क उल्टो हुनु पुग्यो, मान्छेहरूले त्यहाँ प्रोटेस्ट गरे, उहाँहरूलाई चाहिँ अब एउटा नाम पनि एउटा हुन्छ नि वर्डै तोकेर अब मर्डरर भनेर उहाँहरूलाई चाहिँ प्रोटेस्ट गरिएको थियो होइन। सो अब त्यसको पछाडि चाहिँ के रिजन हुनसक्छ भन्दा चाहिँ मेबी जुन जनयुद्ध भएको थियो 10 वर्ष अगाडि होइन, त्यो कुरालाई नै उहाँहरूले चाहिँ उठाउनु भएको थियो होला जस्तो लाग्यो कि मलाई चाहिँ।
र अब यस्तो पनि हुन्छ, अब उहाँहरूले चाहिँ के कारणले गर्दाखेरि अब ट्रेन्डिङमा चाहिँ कसरी छ भन्दाखेरि कतिजना मान्छेहरूले चाहिँ उहाँको सपोर्टमा नै बोलिरहनु भएको छ। बाहिर देश जाँदाखेरि चाहिँ नेपालीहरूले यस्तो नगर्दै भए हुन्थ्यो, किनभने देशको कुरा हो, देशभित्र नै बसेको भए हुन्छ नि, यो इन्टरनेसनल लेभलमा चाहिँ नलगेको भए हुन्थ्यो भन्ने कुरा चाहिँ उहाँहरूले भनिरहनु भएको थियो। र अर्को के अरे अब अरूले चाहिँ अब यसको लागि चाहिँ प्रोटेस्ट नै गरिरहनु भएको छ। मेबी that was because अब त्यति बेला 10 वर्ष अगाडि जुन चाहिँ कुराहरू भएको थियो उहाँहरूको फ्यामिली नै हो कि होइन, किनभने अब त्यो दुःख त अब त्यो फ्यामिलीहरूलाई मात्रै थाहा छ नि त।
Yes, you never know.
सो हामीले के अरे यतालाई पनि रङ भन्नु मिल्दैन, उतालाई पनि रङ भन्नु मिल्दैन, सबैजना एक अर्कामै अब उहाँहरू सही नै हुनुहुन्छ होला होइन। तर पनि यस्तो कुरामा चाहिँ हुन्छ नि, अब जस्तै अब देशमा नै बसेर प्रोटेस्ट गरेको यस्तो कुराहरू निकालेको भए चाहिँ ठिक हुन्थ्यो, तर अब इन्टरनेसनल लेभलमा जाँदाखेरि चाहिँ हामी मात्रै होइन, नेपालीहरू मात्रै भनेर होइन कि नेपालै भनेर चाहिँ अलिकति होच्यो नि त। सो I think यस्तो कुराहरू पनि हुन्छ।
Yes, अब त्यो कुराले नेगेटिभ इम्प्याक्ट दिन्छ होइन इन्टरनेसनल अरिनामा नेपालको। सो अब जति पनि नेपालीहरू बाहिर बस्नुहुन्छ उहाँले मेबी अलिक सेन्सिटिभली सोचिदिनु पर्थ्यो होला त्यो कुरालाई होइन। बट नेभर नो, अब उहाँहरूको सबैजना आफ्नो स्टोरी हुन्छ होइन। सो उहाँहरूको आफ्नै केही स्टोरी होला। So that's the national viral होइन, जुन चाहिँ एकदमै अहिले।
अहिलेको लागि चाहिँ we have a video, त्यो भिडियो हेरौँ अनि त्यसपछि फेरि यसको बारेमा कुराकानी गरौँला नि त।
मार्ने murderer go back, murderer go back. नेपालका बहिनीहरूलाई विधवा गर्ने murderer go back, murderer go back, murderer go back, go back, murderer, murderer.
So यो भिडियोबाट अब हामीले अनुमान लाउन सक्छौँ होइन कि त्यही नै 10 वर्ष अगाडिको जनयुद्धको नै अब कुरालाई उहाँले उठाएर चाहिँ अब उहाँले प्रोटेस्ट गरिराख्नु भएको थियो होइन। सो अब यो भिडियोमा भनिरहेको थियो अब कतिजना दिदीबहिनीलाई विधवा बनाउने, मर्डर गो ब्याक भनेर। सो त्यो कुरा स्टिल मलाई लाग्छ तिमीले भने जस्तै उहाँको कुनै न कुनै फ्यामिली मेम्बर्स पक्कै पनि परेको हुनुपर्छ अर आफ्नो साथीभाइ कतै पनि। सो त्यो कुरासँग डिरेक्टली अर इन्डिरेक्टली इन्भल्भ भएको हुनुपर्छ जति पनि त्यहाँ हुनुहुन्थ्यो होइन।
त्यही त, अब आफूलाई नपरेन्जेलसम्म कसैलाई पनि याद हुँदैन के भएको थियो भन्ने कुरा होइन, तर जसलाई चाहिँ याद परेको हुन्छ त्यो मान्छेले चाहिँ कहिले पनि बिर्सिन सक्दैन नि त। र यही भन्दै चाहिँ हामीसँग एकजना कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ है त।
ए
हेलो,
हेलो
हेलो,
नमस्कार।
हजुर नमस्ते दिदी दुवैजनालाई।
नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
मेरो ईश्वर चापागाई।
ईश्वरजी, के छ तपाईँको हालखबर आज?
हजुर एकदम जाडो जाडो छ सोलुखुम्बुतिर, बिन्दास भन्नुपर्छ दिदी।
ओके, चिसो चिसोमा चाहिँ तातो तातो आलु खाँदै हुनुहुन्छ।
ए त्यसो भए चाहिँ अलि चिसो।
म भर्खर तातो तातो मोमो खाँदै होटल छिरेको थिएँ,
ओ मोमो, यस्तो चिसोमा
ओहो है,
अनि
मोमो
चिसो र मोमोको कम्बिनेसन त अब के भन्ने होइन, त्यसको बयान जति गर्दा पनि पुग्दैन।
बाहुनको छोरो परियो।
चिसो मौसममा मोमो खानुको मजा।
हजुर हजुर एकदम मजा आउने, त्यसमाथि कल कान्तिपुर चलिरह।
हजुर,
है, सुनमा सुगन्ध भएछ नि त।
के चाहियो त्यसपछि त होइन।
त्यसो भए मोमोमा सुगन्ध आएछ।
सुनमा सुगन्ध जस्तो भनौँ न।
हजुर।
त्यही त, मोमोमा पनि सुगन्ध आएछ। एनिवे, सो ईश्वरजी, अब त्यहाँको वातावरण त भनिदिइहाल्नु भयो, अलिक चिसो चिसो छ अनि मोमो पनि खाँदै हुनुहुन्छ भनेर होइन।
हजुर हजुर हजुर
अब यतातिर के अरे 114मा पेट्रोलको भाउ बढिसकेको छ, त्यहाँसम्म चाहिँ इफेक्ट के परिरहेछ त्यसको?
हजुर
अनि अब आज संविधान दिवस पनि भयो होइन, अब आज दिन पनि एकदमै खास छ। अनि सो आज संविधान दिवसको दिनमा चाहिँ हरेक कुराको मूल्य वृद्धि जुन भइरहेछ त्यसमा चाहिँ तपाईँको के छ अभिव्यक्ति भनौँ न?
हजुर। अभिव्यक्ति भन्नुपर्दाखेरि चाहिँ दिदी हेर्नुहोस्, अब मूल्य वृद्धि जसरी हुन्छ त्यसरी नै चाहिँ जनताको कमाइ पनि बढेकै छ। एक हिसाबले भन्नुपर्दाखेरि अब हुन त मूल्य वृद्धि गरेर सरकारले चाहिँ अब जनतालाई पेलेकै हो भन्ने पनि धारणा कतिका छन्। त्यस हिसाबले भन्दा 114 रुपियाँ मान्छे अब 300-400 हालेर एउटा पिज्जा खाएर बेलुका भात नखाई शुद्ध भएकै छ यही देशमा।
हजुर।
अब यस्तो देशमा जब 10-15 रुपियाँ एकै लिटर तेलमा भाउ बढ्दाखेरि चाहिँ खासै असर जनतालाई नपर्नु पर्ने हो।
त सो त्यसो भए तपाईँलाई यस्तो लाग्छ कि हुन्छ नि अब यही देशमा हुन्छ नि पिज्जा खाएर सुत्ने मान्छेहरू पनि छन् होइन, अब हजारौँ हजारौँ पैसा के अरे एउटा फ्राइडे नाइटमा के अरे खर्च गरेर हुन्छ नि स्याटरडे ह्याङओभरमा आउने मान्छेहरू पनि छन् होइन।
हजुर हजुर हजुर
तर यही देशमा एक दिनमा हुन्छ नि दिनमा व्यापार गरेर या त काम गरेर पैसा जो मान्छेले जोगाउनु पर्ने हुन्छ, भोलि खान पाउँछ कि पाउँदैन भन्ने कुरा सोच्नु पर्ने हुन्छ, त्यस्तो व्यक्तिहरू पनि त नेपालमा छन् नि त होइन?
हजुर छन् हो। यस्तो हुन्छ, त्यस्ता गरिब दुखी असहायहरूको लागि चाहिँ अब अलिकति एउटा सरकारले पनि सोच्नुपर्ने हो, त्यस्तालाई पनि असर पर्छ भन्ने कुरालाई चाहिँ नियम उसमा लिनुपर्ने हो।
अब किन भनेपछि अब सरकारको नियमहरू धनीको लागि छुट्टै गरिबको लागि छुट्टै त हुँदैन, नियम भनेको सबैको लागि बराबर नै हुन्छ होइन।
अब त्यस्तो त हुँदैन अब।
सो अब यो त एउटा इक्जाम्पल मात्रै हो कि पेट्रोल चाहिँ अब दैनिक रूपमा चाहिँ हामीलाई चाहिने भएको हुनाले चाहिँ हामीले चाहिँ अब आजको दिनमा चाहिँ कुरा उठाएको होइन।
हजुर हजुर
अब यस्तो धेरै कुराहरू छ जुनको चाहिँ अब तपाईँले पनि अब फिल गर्नुभयो होला, हामीहरूले पनि फिल गरिरहेको छौँ कि प्राइस बढेको बढेछ, बढेको बढेछ, अब ग्यासको पनि सिलिन्डर ग्यासको पनि छिट्टै बढ्नेवाला छ भनेर हल्ला फैलिरहेछ होइन।
हजुर।
अब डेली बेसिसमा चाहिने कुरामा नै यत्रो धेरै प्राइस बढिराख्दा चाहिँ सबै जनतालाई नै गाह्रो हुन्छ जस्तो लाग्छ होइन। अनि तपाईँले भने जस्तै अब इन्कम पनि बढिरहेको छ भनेर भन्नुभयो, तर यस्तो लाग्छ र तपाईँलाई कि सबै नेपालीहरूको सोर्स अफ इन्कम पनि बढिरहेको छ भनेर? हामीलाई चाहिँ लाग्दैन है त्यो चाहिँ।
अब यस्तो पनि हुँदछ हेर्नु, अब हाम्रो जस्तै देशमा 6-6 महिनासम्म तपाईँको नाकाबन्दी हुँदाखेरि पनि अझ हाम्रोतिरका जनता चाहिँ झन् धनी हुँदै गए क्या। गरिब जस्ता गरिब जनता जति पनि थियो यो देशमा यस्तै खालको अवस्था आइसकेको छ कि हाम्रो गाउँमा चाहिँ खाना नपाउने मान्छेहरू चाहिँ अहिले बाइक चढेर हिँड्ने भएको छन् क्या।
हजुर।
अब मेरो घर विराटनगर हो हुन चाहिँ होइन, म यहाँ जागिर खान्छु।
हजुर।
अनि त्यस हिसाबले त्यहाँनिरको अवस्था देख्दाखेरि त तपाईँले 6 महिनाको नाकाबन्दीले त असर नपारेको देश, अनि आज 2 रुपियाँ 3 रुपियाँ पेट्रोलमा भाउ बढ्दा आन्दोलन गरेर किन हिँड्ने?
अब तपाईँ जस्तो मान्छेहरू र हामी जस्तो मान्छेहरूले चाहिँ हुन्छ नि एकदमै चिल्ड पाराले चाहिँ 10 रुपियाँ होइन?
यस्तो हुन्छ दिदी, हेर्नु दिदी, म बाइक पनि चढ्दिनँ चढ्न चाहिँ होइन,
हजुर हजुर,
हजुर।
म अब साइकल पनि नचढ्ने मान्छे, बाइक चढ्दिनँ, कम्पनीको गाडीमा हिँड्छु हल्का फुल्का कहिलेकाहीँ।
त्यही भएर तपाईँले त्यो पेट्रोलको भाउ जुन चाहिँ बढेको त्यो एउटा पीडा हुन्छ नि त्यो नबुझेको हो क्या, मैले थाहा पाएँ त्यसो भए।
पीडा पीडा के भोगेको मान्छेले धेरै बुझ्छ भन्छन् नि त।
भोगेको मान्छेले धेरै बुझ्छ। 114 रुपियाँमा होइन, 100 रुपियाँ थियो, 14 रुपियाँ बढ्यो होइन, त्यो 14 रुपियाँ ल 10 रुपियाँकै हिसाबमा गर्नु पर्दाखेरि पनि महिनाको 300 रुपियाँ बढिसक्यो होइन।
हजुर
त्यो 300 रुपियाँमा एउटा एक प्लेट मोमो भनौँ न, अब अहिले त 80 रुपियाँ पर्छ, तिन प्लेट मोमो आइसक्यो त्यसमा होइन, 3 छाक मोमो पाइसकेको थियौँ हामीले, त्यति बढिसक्यो।
हजुर हजुर हजुर
सोच्नु त त्यो पीडा।
2 रुपियाँ बढ्ने बित्तिकै यस्तो काउन्ट गर्नुपर्छ, यसमा त जोड्दा यति लिटर पेट्रोल एक्स्ट्रा आउँछ नि भन्ने हुन्छ कि मान्छेले होइन। त्यही पेट्रोल पम्पमा बस्दा बस्दै उसले क्यालकुलेट गर्न थाल्छ कि यति लिटर पेट्रोल मेरो एक्स्ट्रा आउँथ्यो अनि यति एक्स्ट्रा किलोमिटर मैले काम गर्न जानु पर्थ्यो भनेर होइन।
हजुर।
सो अब यो
कम्पनीको गाडीमा चढ्ने मान्छेलाई थाहा हुँदैन कि त्यो।
चढे
ल ठिक छ, मैले थाहा पाएँ।
मलाई चाहिँ हजुर दिदी बहिनीले मिलेर पेल्नु हुने भयो आज।
पेलेको होइन, यतिकै रमाइलो गरेको, किनभने अब तपाईँ पनि यही देशमा हुनुहुन्छ, हामी पनि यही देशमा छौँ होइन।
होइन।
र अब जो असहाय छन्, जसले चाहिँ अब हुन्छ नि हरेक दैनिक रूपमा चाहिँ काम गरेर खानुपर्ने हुन्छ, उहाँ त्यस्तो व्यक्तिहरू पनि नेपालमै छ होइन।
हजुर हजुर
र हामी जस्तो मान्छेहरूले चाहिँ यस्तो कुराहरू चाहिँ अलिकति चिल्ड वेमा लियो, जसरी तपाईँले लिइरहनु भएको छ त्यो वेमा लियो भने चाहिँ हाम्रो देशमा जुन चाहिँ अहिले करप्सन भइरहेको छ नि होइन, त्यो करप्सन चाहिँ अझै धेरै बढ्नेछ भन्ने कुरा मात्रै हो क्या।
हजुर। यस्तो हजुर
फेरि यस्तो हुन्छ।
प्रश्न त हो कि यस्तो हो कि दिदी, यहाँ सुन्नु न,
हजुर
हजुर।
जस्तो के अरे एउटा खाद्यान्न हुन्छ, गरिब दुखी असहायको लागि त एउटा खाद्यान्नको दाल चामल चिनी नुन तेल उसलाई आवश्यक जुन हुन्छ त्यो चिजहरूमा चाहिँ बढ्यो भनेदेखि अनि त्यसपछि हामीले त्यसमा चित्त दुखाउने कुरा हुन्छ सरकारप्रति पनि। यो चाहिँ अब गरिब दुखीको लागि साह्रै नै गाह्रो भयो, 1100को चामल आज 1700 पुग्यो हो, यस्ता कुरामा चाहिँ हुन्छ होला।
हजुर।
नत्र त्यो गरिब दुखी असहाय मै मानौँ न, म एउटा बाइक चढ्न सक्दिनँ
हजुर
हजुर।
त आज पेट्रोलको भाउ बढेर मलाई के टेन्सन?
हजुर, यस्तो भयो। अब पेट्रोल भन्नेले पेट्रोल भनेपछि होइन, हजुर, पेट्रोल भनेपछि बाइकको मात्र कुरा आएन, बसहरूको कुरा आयो।
भोलि मलाई भात खानुपर्नेछ भने चामलको भाउ बढ्यो भने अनि मैले टेन्सन लिने,
जसले बाइक चढ्दैन उसले बसबाट ट्राभल गर्छ।
बस कार अथवा म भाडामा हिँड्ने मान्छे।
अनि कस्तो हुन्छ भनेपछि होइन, पेट्रोलको भाउ बढ्ने बित्तिकै सबैले पेट्रोलको भाउ बढाएछ, बस भाडा बढाउनु पर्छ।
हजुर,
सो यस्तो हुने बित्तिकै हामीलाई नै गाह्रो भयो होइन तर?
त्यो त होइन। हजुर
हजुर, अनि त्यो इन्डिरेक्ट त्यो अब हुन्छ नि, जसको कार छ, बाइक छ, उनीहरूको लागि मात्र होइन, एज एन होल हुन्छ सबै जनतामा चाहिँ असर पर्छ। यो एउटा डेली बेसिस डेली निडको कुरा भयो नि त, पेट्रोल डिजल भन्ने कुरा अनि ग्यासको कुरा।
हजुर,
सो त्यो भनेको होइन। सो अब तर तपाईँले चाहिँ जब विराटनगर फर्किनुहुन्छ तब फिल गर्नुहुन्छ यो कुरा चाहिँ।
ल र
म भर्खर 3 महिना त हुँदैछ यहाँ आएको होइन।
हजुर।
ल ठिकै छ। अब तपाईँसँग कुराकानी भयो आज होइन। अब आज तपाईँले जसरी कुरा गरिरहनु भएको छ त्यो कुराहरू त अब हामीले पनि सुनिरहेका छौँ हुन्छ नि। एक टाइममा त हामीले पनि त्यसरी नै सोच्थ्यौँ, किनभने आफूलाई परेको छैन, आफूलाई नपर्दाखेरि चाहिँ त्यति साह्रो पीडा हुँदैन कि।
हजुर, यस्तो यस्तो हुनसक्छ दिदी, यस्तो हुनसक्छ दिदी।
हजुर
अब आगामी दिनमा मैले कल कान्तिपुरमा फोन गर्दा म सुध्रिएर त्यहाँ अब तपाईँहरूप्रति नै लागेर चाहिँ राम्रो बोल्छु कि।
हजुर।
होइन होइन,
राम्रो बोल्ने होइन कि, खास गरी चाहिँ के हो भन्दाखेरि तपाईँको पनि एउटा विचारधारा छ, हाम्रो पनि एउटा
हो
हजुर,
विचारधारा छ होइन। सबैजना मान्छेले त्यही नै सोच्नुपर्छ भन्ने पनि छैन है।
भन्ने छैन नि।
छैन।
अब तपाईँले यस्तो सोच्नुहुन्छ भन्दैमा म त्यसलाई नेगेटिभ भन्दिनँ कि, किनभने अब तपाईँलाई परेकै छैन त तपाईँले कसरी बुझ्नुहुन्छ त, त्यो कुरा पनि आउँछ नि त होइन।
हजुर, त्यो पनि हो।
सो अब के अरे बुझ्ने प्रयास गर्यो भने चाहिँ राम्रो हो, किनभने हाम्रो के अरे छरछिमेकी अब यस्तो सराउन्डिङ आफ्नै देशमा त्यस्तो भइरहेको छ भन्ने कुरा चाहिँ हामीले आफै बुझ्यो भने चाहिँ ठिकै नै हो होइन।
मान्छेले कि पढेर कि पढेर जाँदा छन्।
र बुझ्न चाहनु हुँदैन भने पनि त्यसमा केही पनि नराम्रो छैन कि
हजुर हजुर
जस्तै हामीले चाहिँ तपाईँको
हजुर
है।
ओपिनियन, तपाईँको चाहिँ अब के सोच्नुहुन्छ यो कुराप्रति भयो भने तपाईँको अब कुरा मात्रै बुझ्न खोजेको होइन, अब तपाईँले त्यसमा चाहिँ
प्रतिक्रिया मात्रै लिन खोज्या हो,
हजुर,
अन्यथा लिनु भएन है। अब नेक्स्ट टाइम चाहिँ अब तपाईँले म यस्तो है यस्तो कल गर्छु, तर म जे जे उहाँहरूलाई मनपर्छ त्यो त्यो मात्र बोल्छु भनेर चाहिँ
हाम्रो
भन्छु भनेर होइन हो।
भएन।
के अरे कल कान्तिपुरमा दिदी
तपाईँको जे जे हुन्छ मनबाट।
हजुर
हजुर,
मैले एउटा काठमाडौँ बस्दा लेखेको त्यहाँ देखेको घटनाको कविता छ होइन, मिल्छ सुनाउन मैले?
हजुर हजुर। ल छोटो छोटो मिठो सुनाउन चाहनुहुन्छ भने
छोटो भन्नाले 30 सेकेन्ड होला लगभग।
दुई शब्द।
30 सेकेन्ड। ल ठिक छ, हस् हस्।
हजुर, है स्टार्ट गरौँ। वारीपारी सहरे सहर बिचमा छ धरहरा, पहिलोपल्ट गएथे घुम्न काठमाडौँ सहर, कम्मर पक्रे सिँढी चढे स्वयम्भूको डाँडामे, बन्दर मेरो टिक समायो चढेर मेरो ढाडमे, पशुपति जान भनी चढे घुम्छु बसमा, सर्ट प्यान्ट चमडाको जुत्ता पिनेर कालो चस्मा, पशुपतिमा त फोहोर फोहोरको डङ्गुर छ, काठमाडौँको सोसाइटीमा आदमी छ कि बङ्गुर छ, सबै मन्दिरमा मैले चढाए फुलको थुङ्गा, 50 काटेको मान्छे लाएको देखेँ मैले लुगा, त जिउ हेरे मोटो मोटो लुगा छोटो छोटो, ती सबै छोडी बरु लगाए हुन्थ्यो भोटो।
ओके, सो तपाईँले एकदमै राम्रोसँग चाहिँ सहरलाई चाहिँ हेर्नु भएको रहेछ, निहाल्नु भएको रहेछ है।
एकदमै निहाल्नु भएको रहेछ कि होइन, हरेक कुना काप्चामा हरेक पोइन्टबाट चाहिँ तपाईँले एकदमै काठमाडौँ सहरलाई चाहिँ निहाल्नु भएको रहेछ।
हजुर हजुर
अनि एकदमै सुन्दर कविता पनि सुनाउनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद। अनि आज कल गरिदिनु भयो त्यसलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, दिदी म मेरो बारेमा एउटा सानो कुरो बताएर फोन राख्न चाहन्छु।
ए हस् हस् हस्।
नाम ईश्वर चापागाई, अनि 60 जना जतिको क्यारिकेचर गर्छु म, अलग अलग आवाज।
हजुर, सो त्यो
ए ओके, सो नेक्स्ट टाइम चाहिँ तपाईँको त्यो क्यारिकेचरको चाहिँ जुन चाहिँ ट्यालेन्ट छ त्यो सुनौँला है त हामी।
हस् हस्, त्यति बेला म
हस्
आजको लागि छुट्टिन्छौँ है त।
दिदीलाई
हस्,
Bye.
हस् हस् नमस्ते।
बाई।
हस्।
Okay, so with that a long conversation, a bit long conversation, यसमा चाहिँ के थाहा पाउँछौँ हामीले भन्दाखेरि चाहिँ हामी अब हामीले जति पनि पोजिटिभ कुरा गरे पनि जति हुन्छ नि यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ देशको लागि यस्तो गर्नुपर्छ भनेर भन्दा भन्दा पनि हुन्छ नि आफूले नगरेसम्म आफूले नभोगेसम्म थाहा हुँदैन कि त्यो सिचुएसनमा चाहिँ मान्छेहरूलाई कस्तो भइरहेको छ भन्ने कुरा होइन। So let's give it a try हुन्छ नि, अब let's give it a try, अलिकति 2 मिनट्स जति या त 3 मिनट्स जति पनि अलिकति हुन्छ नि शान्त वातावरणमा सोचौँ हाम्रो देश कहाँ गइरहेछ र हामी जस्तो जनता कहाँ गइरहेछौँ भनेर क्या।
Yeah.
Okay, so with that note अहिलेको लागि छोटो कमर्सियल ब्रेकपछि फेरि फर्केर आउने नै छौँ।
फेरि स्वागत गर्न चाहन्छौँ after that really short commercial break. अलिकति लङ भयो होला। ओके, सो अब आज एउटा मात्रै कलर लिन पाएका थियौँ हामीले, एकजना व्यक्तिसँग मात्रै कुराकानी गर्न पाएका थियौँ र अब समय पनि धेरै छैन होइन।
Yes.
अब त्यो कारणले गर्दाखेरि चाहिँ अझै धेरै कुराहरू गर्न मन थियो। यही महँगाइको बारेमा चाहिँ तपाईँहरूसँग अलिकति सल्लाह सुझावहरू लिनु मन थियो, तपाईँहरूको पनि केही प्रतिक्रियाहरू छन् कि भन्ने कुराहरू सुन्न पनि मन थियो हामीलाई, तर के गर्ने, समयले धोका दिएको कारणले गर्दाखेरि एकदमै धोकेबाज निस्क्यो, त्यही भएर है आज संविधानलाई आएछ।
साथै दिएन कि आज चाहिँ। समयलाई पनि दसैँ लाए जस्तो छ कि। संविधान दिवस।
Okay, so with that note, र अब जे कुराहरू पनि भइरहेको छ यो देशमा होइन, अब त्यसलाई चाहिँ अब पोलिटिकल चेन्जेस भन्नाले पनि अलिकति पोजिटिभ चेन्जेसमा चाहिँ लानुपर्छ र त्यो चेन्जेस चाहिँ चाँडै नै आउँछ होला भन्ने कुरा चाहिँ हामीले आशा गरेका छौँ।
Yeah.
So with that Asha,
And yes, also one thing, wishing every Nepali in the Nepal and all around the world, wishing a happy and peaceful Nepal on this Constitution Day.
Okay, so यही भन्दै this is Miss Sujita.
And Neelam with lots of love. Bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.